3 पुस 2053, त्रिवेणी, डोल्पा। रुकुम र जाजरकोटको सीमा नजिकै पर्ने त्रिवेणी चौकी अलि खोँचमा थियो। तीनवटा खोलाको सङ्गम भएको त्रिवेणीमा चौकी थियो। दुनै माथिल्लो डोल्पा, से फोक्सुण्डो ताल जाने मुख्य नाका पनि यही रहेछ। स्थानीयहरू दुनै पुग्न यहाँबाट एक दिनको पैदल हिँड्नुपर्छ भन्थे। डोल्पाको यही त्रिवेणी चौकीमा माओवादीको सशस्त्र छापामार समूहले 2053 पुस 1 गते आक्रमण गर्यो। संयोगवश आक्रमण हुने अघिल्लो दिन मङ्सिर 30 गते हामी तीनजनाको चालक दल, रुसी पाइलट कोलिस्निकोभ भ्लादिमिर, को पाइलटको रूपमा म र फ्लाइट इन्जिनियर लाउत्स्कोभ MI-17 MTB helicopter लिएर त्यहाँ पुगेका थियौँ। मङ्सिरको अन्तिम साता हामीले सुर्खेतलाई आधार बनाएर डोल्पाको सदरमुकाम दुनै र आसपासका इलाकामा उडान भरिरहेका थियौँ। मङ्सिर 30 गतेको दिन अत्यन्त व्यस्तताका बीच बित्यो, किनकि त्यस दिन हामीले डोल्पाको दुनै र आसपासका इलाकामा 8वटा उडान भर्यौँ। तीमध्येकै एक थियो त्रिवेणी चौकी, जहाँ हामी औषधि, नुन, चामल, लत्ता कपडासहित पुगेका थियौँ। हामीले ओसारेको खाद्यान्न, औषधि र लत्ता कपडा स्थानीय प्रशासनले त्यहाँका जनतालाई राहतका रूपमा वितरण गर्न लागेको थियो। माओवादी गतिविधि बढ्न सक्ने आशंकाले प्रशासनले त्यस्ता गतिविधि बेलैमा मत्थर पार्ने उद्देश्यले राहतमूलक अभियानको थालनी गरेको थियो। चौकीमा हेलिकप्टर अवतरणपछि ती सामग्री अनलोड हुन थाले। मैले प्रहरीहरूसँग माओवादी गतिविधि के कस्तो छ भनेर सोधेँ। प्रहरी निरीक्षक ध्रुव अर्यालले भने, पर गाउँतिर माओवादीको गतिविधिबारे सुने पनि चौकी आसपास कुनै हमला गर्न सकेको छैन। त्रिवेणी चौकीका प्रहरीले माओवादीको सम्भाव्य आक्रमणको थ्रेट महसुस नगरेको उनको आत्मविश्वासयुक्त कुराबाट प्रष्टै हुन्थ्यो। प्रहरीसँगको सामान्य कुराकानीपछि हामी फर्क्यौँ, तर भोलिपल्टै खबर सुनियो, डोल्पाको त्रिवेणी चौकीमा माओवादीद्वारा आक्रमण। प्रहरीले माओवादी आक्रमणको तयारीको छनक समेत पाएका रहेनछन् भन्ने कुरा त प्रहरी निरीक्षक अर्यालको कुराले प्रष्ट पार्थ्यो। जनयुद्ध सुरु भएको पहिलो वर्षगाँठ पुग्न ठिक 2 महिना बाँकी हुँदा पुस 1 गते राति 2 बजे माओवादी छापामारहरूले चौकी आक्रमण गरे। भिडन्तमा प्रहरी निरीक्षक अर्याल घाइते भए भने माओवादीतर्फ कमान्डर विजय घले मारिए। पुस 2 गते नै प्रहरी निरीक्षक अर्यालको उद्धारका लागि एउटा हेलिकप्टर प्रहरीले पठाइसकेको थियो। हाम्रो हेलिकप्टर चाहिँ पुस 3 गते थप प्रहरी र लजिस्टिक लिएर पुगेको थियो। दोहोरो भिडन्तको तेस्रो दिन पुग्दा त्रिवेणी चौकीमा आंशिक क्षति पुगेको देखिन्थ्यो। माओवादीले गरेको प्रेसर कुकर बम विस्फोटले एउटा कोठाको भित्ता भत्केको थियो अनि बाँकी भित्ताहरू गोली लागेर छेदविच्छेद भएका थिए। घटनाका बेला प्रहरी निरीक्षकको कमानमा झन्डै 2 दर्जन प्रहरी उक्त चौकीमा तैनात थिए। 30-40 जनाको माओवादी जत्थासँग 2 घण्टासम्म लडेर प्रहरी टोलीले चौकी कब्जा गर्ने माओवादीको उद्देश्यलाई असफल तुल्याइदिएका थिए। माओवादीका कमान्डर विजय घलेलाई गोली लागेपछि छापामारहरू रक्षात्मक हुँदै पछि हटेको भिडन्तमा सामेल प्रहरीहरू सुनाउँदै थिए। उनीहरूले हौसिँदै सुनाए, माओवादी लडाकु आवासेट र सोलारेस लुट्न सफल भए पनि हामीले आक्रमणको प्रयास पुरै विफल बनाइदियौँ। जनयुद्धको एक वर्ष पुग्दै गर्दा माओवादीले प्रहरी चौकीलाई निशाना बनाउन थालेको थियो। एक्लै दुक्लै हिँडेका प्रहरीमाथि आक्रमण, फरक विचारधारा बोकेका अन्य पार्टीका कार्यकर्ताको भाटे कारवाही, कुटपिटदेखि सफायासम्म गरी उनीहरूले समाजमा त्रास सृजना गर्न थालेका थिए। एकान्तमा रहेका चौकीमाथि आक्रमण गर्ने र हात हतियार लुट्ने रणनीति त उनीहरूको थियो नै। यसै सिलसिलामा 2053 पुस 1 मा माओवादीले त्रिवेणी चौकीलाई निशाना बनाएको थियो, तर यो आक्रमणमा उसले उल्टै क्षति बेहोर्नु पर्यो। त्यसको 18 दिनपछि रामेछापको बेथान स्थित प्रहरी चौकीमा माओवादीले अर्को धावा बोल्यो।